तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अवस्था कस्तो छ त? किन पुगे त पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमै भेट्न? केपी ओली आइसियुमा भर्ना भएर उपचार गराउँदै कस्तो छ त अवस्था? आफ्नै बाबुले नै गल्ती गरे पनि छाड्दिन गृहमन्त्री सुदन गुरुङको भनाई। डुङ्गा पल्टिँदा बाबु छोरा बेपत्ता। राजनीतिमा हामी आफू बन्न होइन, जनताको जीवन बनाउन आएका हौँ। ज्वाला सङ्ग्रौला। म्याग्दीमा घर दैलोमा हुलाक सेवा। बालेन शाहदेखि अभिनेत्री मनिषा कोइरालासम्म आमालाई कसरी सम्झिए? सञ्चार मन्त्री तिमिल्सिनाद्वारा सुरक्षण मुद्रण केन्द्रको निरीक्षण। कर्णाली नदीमा डुङ्गा पल्टिएर बाबु छोरा बेपत्ता। 18 वर्षपछि सडक स्तर उन्नति गर्न थालियो। 24 घण्टामै लाइसेन्स छापिने व्यवस्था आजबाट सुरु भयो। विशाल ग्रुपले हडप्न खोजेको बाल मन्दिरको जग्गा जोगाउन जिम्मा बालेनलाई एक वर्षपछि सुनवाईमा तीव्रता। सञ्चार मन्त्री तिमिल्सिना पुगे सुरक्षा मुद्रा केन्द्र राजस्व तिरेको 24 घण्टामै लाइसेन्स छापेर आउने। काङ्ग्रेसको दुईवटै मुद्दामा सुनवाई हुँदै आज आदेशको सम्भावना। असारभित्र सबै लाइसेन्स छाप्ने सरकारको तयारी। यसरी हुँदैछ काम अगाडि। आमा पुर्खाप्रतिको श्रद्धा माता तीर्थ औँसी। बिदाको दिन पनि अत्यावश्यक सार्वजनिक सेवा प्रवाह हुने। आरके आयोगको प्रतिवेदन विधिपूर्वक सार्वजनिक नगर्नु सरकारको हेपा प्रवृत्ति हो, नेपाली काङ्ग्रेसको भनाई। सकारात्मक सोच र उच्च मनोबलका साथ कार्यक्षेत्रमा खटिन सशस्त्र प्रहरीलाई आग्रह। उदारताको समानताले सम्मानले मात्र मनोबल उच्च बनाउँछ, आइजिपी अर्याल। काङ्ग्रेस देउवा शेखर र गगन पक्ष पार्टी फुट उन्मुखमा। नयाँ पार्टी गठनको आन्तरिक गृह कार्यमा काङ्ग्रेसका नेताहरू। गृहमन्त्री सुदन गुरुङले अनुसन्धानको अवधि 25 दिन किन कम लागे? ओली भेट्न अस्पतालमा पुगे एकाएक प्रचण्ड। ओली भेट्न अस्पतालमा प्रचण्ड पुगे होला त सहकार्यको सुरुवात? के हुँदैछ कुराकानी? कस्तो छ केपी ओलीको अवस्था? काङ्ग्रेसले बोलायो सातै प्रदेशको सभापति र मुख्यमन्त्रीको बैठक। र प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्धको अवहेलना मुद्दामा पेशी तोकियो। कोर युवा टिमले चलाइरहेको बालेन सचिवालय यस्तो छ जिम्मेवारी बाँडफाँड। वारिस राख्न अनुमति माग्दै प्रधानमन्त्री बालेनले निवेदन सर्वोच्चमा सुनवाई हुँदै सम्पत्ति छानबिनको पहिलो दायरामा करिब 300 राजनीतिक व्यक्तित्व आउने। सङ्कटबाट उत्रिने नयाँ दाउ। एमाले नेकपाबीच फेरि एकता सम्भव छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिहिबार साँझ 5:15 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगेका थिए। पत्थरीको अपरेसनपछि उपचाररत ओलीसँग प्रचण्डले करिब 30 देखि 40 मिनटसम्म कुराकानी गरे। एमाले सचिव पद्मा अर्यालले प्रचण्डको भेटलाई स्वास्थ्यको लाभको शुभकामनासँग जोड्दै उहाँ स्वास्थ्य लाभको कामना गर्न आउनुभएको भन्ने स्पष्टीकरण दिएपछि दुवै पार्टीबीच सहकार्यको चर्चा चर्किरहेको बेला यो भेटलाई राजनीतिक रूपमा अत्यन्तै अर्थपूर्ण मानिएको छ। स्रोतका अनुसार भेट अघि एमालेका दुईजना पदाधिकारीले ओलीको सन्देश बोकेर नेकपाका शीर्ष नेता प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग करिब 4 घण्टा लामो छलफल गरेका थिए। छलफलमा आगामी दिनमा दुवै पार्टीबीचको सहकार्य, सम्भावित एकीकरणको विषयमा गम्भीर कुराकानी भएको बताइएको छ। त्यसपछि प्रचण्ड सिधै अस्पताल पुगेर ओलीसँग प्रत्यक्ष संवादमा जुटेका थिए। आज शुक्रबार फेरि एमालेका एक पदाधिकारीले प्रचण्डलाई भेट्न गएका छन्। दुवै पार्टीबीचको सहकार्यबारे छलफल भएको स्रोतले जनाएको छ। केपी शर्मा ओलीको स्वास्थ्य अवस्था अझै पनि नाजुक रहेको कारणले यो कुराकानीलाई थप अगाडि बढाउन अप्ठ्यारो परिरहेको छ। एमाले निकट अनुसार प्रचण्डले स्वास्थ्य लाभको कामना गरेका थिए भने दुवै नेताबीच कुराकानी मुख्य रूपमा राजनीतिक सहकार्य केन्द्रित रहेको बुझिएछ। एमाले र नेकपाबीच एकीकरण वा ठोस सहकार्यको सम्भावना बढ्दै गएको र यो समयमा अस्पतालको बेडमै भएको यो भेटलाई दुवै पक्षले औपचारिक भेटका रूपमा प्रस्तुत गरे पनि यसलाई राजनीतिक वृत्तले निर्णायक संकेतको रूपमा हेरिरहेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले उपसभापति पदमा नरहेको दावी गर्दै पूर्णबहादुर खड्कासँग स्पष्टीकरण सोधेपछि पार्टीभित्रको विवाद सतहमा आएको छ। खड्काले भने आफू अझै आधिकारिक उपसभापति रहेको दावी गर्दै निर्णयलाई अस्वीकार गरेका छन्। जेनजी आन्दोलनपछि भएको विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति चुनिए पनि शेरबहादुर देउवा र शेखर कोइराला समूहले अस्वीकार गरेपछि काङ्ग्रेस तीन धारमा विभाजित भएको छ। आधिकारिकताको विवाद निर्वाचन आयोगमा र अदालतमा विचाराधीन छ। इतिहासमा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस अहिले आन्तरिक कलह, कमजोर प्रतिपक्षी भूमिका र निर्वाचनमा पराजयको कारणले सङ्कटमा रहेको छ। पछिल्लो चुनावमा कमजोर प्रदर्शन र नेताहरूबीचको असहमतिले पार्टी फुटको सङ्घारमा पुगेको नेताहरूको भनाइ छ। विश्लेषकहरूका अनुसार काङ्ग्रेसको कमजोर अवस्थाले समग्र लोकतान्त्रिक प्रणालीको असर पर्न सक्छ, तर नेताहरूबीचको अविश्वास र गुटबन्दी अन्त्य नभएसम्म एकता सम्भव देखिँदैन। यद्यपि पूर्व सभापति शेरबहादुर देउवा, वर्तमान सभापति थापा र नेता शेखर कोइरालाले नयाँ पार्टी गठनका लागि आन्तरिक गृह कार्य थालेको स्रोतले बताएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफू विरुद्ध रहेको अदालतको अपहेलना कसुरमा वारिस राख्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका छन्। उक्त निवेदनमाथि शुक्रबार न्यायाधीश हरिप्रसाद फुइयाल र शान्तिसिंह थापाको इजलासमा सुनवाई हुन लागेको छ। प्रधानमन्त्री बालेनले बिहिबार वारिस राख्न माग गर्दै निवेदन दिएका थिए। यसअघि पनि उनले वारिस राख्न माग गर्दै निवेदन दिएका थिए, तर अदालतले अस्वीकार गरेको थियो। त्यसयता उनी अपहेलना मुद्दाको तारिक धाउन आफू उपस्थित हुँदै आएका थिए। प्रधानमन्त्री बालेनले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आदिपुरुष फिल्मको जानकी भारतकी छोरी हुन् भन्ने संवाद नहटाएसम्म फिल्ममा रोक लगाउने घोषणा गरेका थिए। नेपाल चलचित्र सङ्घ सिनेमा हल सञ्चालकको छाता सङ्गठनले महानगरको उक्त निर्णय विरुद्ध पाटन उच्च अदालतमा रिट दायर गरेको थियो। उक्त रिटमा मेयर शाह, सिटी प्रहरी, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई विपक्षी बनाइएको थियो। पाटन उच्च अदालतले महानगरको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरभित्र हिन्दी फिल्म प्रदर्शनमा बाटो खोलेको थियो। त्यही दिन सामाजिक सञ्जालमा शाहले सङ्घीय सरकार र अदालतलाई भारतीय गुलाम भनेका थिए। अदालतले आदेश दिएप्रति असन्तुष्टि व्यक्त गर्दै उनले कानुन र अदालतको आदेश नमान्ने बताएका थिए। उनले फेसबुकमा लेखेका थिए, देशको सार्वभौमसत्ता र स्वतन्त्रताको सवालमा म कुनै कानुन र अदालत मान्दिन। फिल्मका लेखकले नेपाल भारत अन्तर्गत थियो भनेपछि उनीहरूको मनसाय प्रष्ट हुन्छ। नेपाल सरकार यसलाई स्टन्ट भन्छ, अदालतले फिल्म चलाउन दिनु भन्छ। यसको अर्थ नेपाल भारत अन्तर्गत थियो भन्ने हो। अदालत तथा सरकार भारतीय गुलाम हुन्। म त्यसका लागि जे सजाय आए पनि भोग्न तयार छु, तर यो फिल्म चल्दैन र चल्न दिँदैन। त्यसपछि अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाह विरुद्ध अदालतको अवहेलनाको निवेदन दायर गरेकी थिइन्। सो निवेदनमाथि सुनवाई गर्दै अदालतले शाहलाई किन कारवाही नगरेको भनेर स्पष्ट पार्न लिखित जवाफ माग गरेको थियो। शाहले त्यसपछि अदालतको लिखित जवाफ पेश गर्दै आफूले अदालतको आदेश वा फैसला उल्लङ्घन नगरेको, आफू विरुद्ध अवहेलनाको कारवाही हुन नसक्ने बताएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिम्लिसिनाले काभ्रेको पनौती नगरपालिका 5 स्थित सुरक्षा मुद्रा केन्द्र पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्था स्थलगत जानकारी लिएका छन्। केन्द्रको निरीक्षणका क्रममा सञ्चार मन्त्री डाक्टर तिम्लिसिनाले अहिले सरकारले सार्वजनिक रूपमा सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागेको बताए। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने अवस्था आजदेखि कार्यान्वयनमा आएको उनले जानकारी दिए। सञ्चार मन्त्री डाक्टर तिम्लिसिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउँदै सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताएका छन्। अब सम्भव कामलाई असम्भव भनेर रोकिराख्ने प्रवृत्ति अन्त्य हुन्छ। ट्रायल पास गरेपछि महिनासम्म लाइसेन्स नपाउने समस्या अन्त्य गर्दै राजस्व तिरेको 24 घण्टाभित्र छपाई प्रक्रिया सकेसम्म आजदेखि लागू भएको छ उनले भनेका छन्। निरीक्षणको क्रममा मन्त्री डाक्टर तिम्लिसिनाले सुरक्षा मुद्रण केन्द्रको राज्यको महत्त्वपूर्ण सम्पत्ति र सम्भावनायुक्त संस्थाका रूपमा विकास गर्नुपर्नेमा जोड दिए। मन्त्रालय सम्हालेको पहिलो दिनदेखि नै यो केन्द्रमा प्रभावकारी बनाउने विषयमा आफ्नो प्राथमिकता रहेको उल्लेख गर्दै उनले आवश्यक इच्छा शक्ति र तत्परताको अभावका कारणले विगतका विभिन्न निकायमा समस्या जटिल बनेको बताए। अब ती समस्याहरू समाधान गर्दै संस्थागत जिम्मेवारी बढाउनु पर्ने उनले जोड दिएका छन्। मन्त्री डाक्टर तिम्लिसिनाले केन्द्रमा रहेका उपकरणको प्रभावकारी उपभोग गर्न निर्देशन दिँदै ठूलो लगानीमा खरिद गरिएका उपकरण वर्षौंदेखि प्रयोगविहीन रहेकोमा असन्तुष्टि जनाएका छन्। करिब रु 1 अर्ब बराबरको उपकरण, जेनेरेटर लगायतका सामग्री प्रयोगमा ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। गृहमन्त्री सुदन गुरुङले पक्राउपछि अनुसन्धानको लागि 25 दिनको समयसीमा कम भएको जिकिर गरेका छन्। गृह मन्त्रालय पत्रकार माझ नै उनले यस्तो जिकिर गरेका छन्। खास गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको सन्दर्भमा उनले यस्तो भावुक भावनाको कुरा गरेका छन्। 25 दिनभित्र अनुसन्धान पूरा गर्ने पर्ने बाध्यकारी कानुनी व्यवस्था छ, तर केही पत्राचार गर्नु परे समय प्रक्रियामै 25 दिन लाग्दो रहेछ। यस कारणले यो अपुग्छ उनले भेटको क्रममा असन्तुष्टि जनाउँदै भनेका छन्। भनाइ उनको रहेको छ, ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न 25 दिनसम्म म्याद दिएर अदालतमा मुद्दा दर्ता गर्नुपर्ने विषयमा केन्द्रित थियो। यस्तो कसुरमा 25 दिनभित्र अनुसन्धान गरेर मुद्दा दर्ता गर्नु प्रहरीलाई समय पुग्दैन भन्ने गृहमन्त्री गुरुङको आशय थियो। ओली र लेखकलाई ज्यान सम्बन्धी मुद्दामा नै अनुसन्धान गरिएको थियो, अहिले पनि जारी रहेको बताइएको छ। त्यस्तै संसदीय समिति सभापतिको निर्वाचनमा मतदानको निम्ति नेपाली काङ्ग्रेसले आन्तरिक सर्कुलर जारी गरेको छ। आजै वैशाख 4 गते दिउँसो 1 बजे हुने निर्वाचनको निम्ति काङ्ग्रेसले आफ्ना सांसदलाई निर्देशन जारी गरेको छ। काङ्ग्रेस सांसदलाई प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति पदमा नेकपा एमाले उम्मेद्वार गुरु बरालका पक्षमा मतदान गर्न भनिएको छ। यस्तै राज्यको निर्देशन सिद्धान्त, नीति र दायित्वको कानुन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त सभापतिमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मदन कुमारी शाहको पक्षमा मतदान गर्न निर्देशन दिएको काङ्ग्रेसका सांसदले जानकारी दिए। यी समिति सभापति प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट पनि उम्मेद्वार दिएको छ। रासपाले प्रतिनिधि सभा अन्तर्गत 10 र 2 संयुक्त गरी 12 मध्ये 11 सभापतिमा निम्ति उम्मेद्वार दिएको छ भने प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समिति सभापति पद भने प्रतिपक्षलाई दिने परम्परालाई रासपाले पछ्याएको छ। उता आफ्नै बाबुले नै गल्ती गरे पनि नछाड्ने गृहमन्त्री सुदन गुरुङले बताएका छन्। बिहिबार साँझ सुरक्षा पत्रकार संघको भेटघाटमा क्रममा गृहमन्त्री गुरुङले उक्त कुरा बताएका छन्। म गल्ती गर्ने कसैलाई छाड्दिन, मेरै बाबुले नै गल्ती गरेको भए पनि छाड्दिन गुरुङले भनेका छन्। गल्ती गर्ने र अनुहार नहेरी कारबाहीको दायरामा ल्याउने काम भइरहेको उनले दावी गरेका छन्। भिभिआइपीलाई अदालतले छाडेको भने उनले असन्तुष्टि पोखे। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रातभर आफू र सुरक्षाकर्मी प्रमुख तथा कर्मचारी खटेर समातेको तर अदालतले छोडेकोमा उनले असन्तुष्टि पोखेका छन्। रातभर दुई आइजिपी र म बसेर काम गर्यौं, अहिले स्वाट्ट अदालतले छोडिदियो, हाम्रो दुःख खेर गयो उनले भनेका छन्। विभिन्न कानुनका कुराहरू आउँदा रहेछन्। अहिले म यसरी काम गरिरहेको छु, आफै कानुन अध्ययन गर्न थालेको छु। अब भोलिका दिनमा समाउँदा यो कारणले यो कानुनले छान्न मिल्दैन भनेर कम्तीमा भन्न पाइयो उनले भनेका छन्। अहिले पनि त्यही कारणले गर्दा भिभिआइपीको कारबाही केही सुस्त देखिए पनि गल्ती गर्नेलाई कारबाही गर्न भने नरोकिने उनले बताए। अहिले कानुन अध्ययन गरिरहेको छु, भोलि समाउँदा अदालतले छान्न नसक्ने गरी काम गर्न लागि भिभिआइपीको माथि कारबाही सेलाए जस्तो देखिएको तर गल्ती गर्नेलाई कारबाही रोकिँदैन उनले दावी गरेका छन्। साथै नेपाली काङ्ग्रेसभित्रको नेतृत्व विवाद सम्बन्धी मुद्दाको आज पनि सुनवाई हुँदैछ। बिहिबार सुरु भएको बहस पूरा नभएपछि सर्वोच्च अदालतले मुद्दालाई हेर्दा हेर्दैमा राखेको थियो। न्यायाधीश सारङ्गा सुवेदी र निप्रदोज निरौलाको संयुक्त इजलासमा भएको प्रारम्भिक सुनवाईको पक्ष विपक्षमा तर्क सुनिन थालिए पनि समय अभावका कारणले प्रक्रिया अधुरै रह्यो। अब यो मुद्दामा आज शुक्रबार पुनः सुनवाई हुने तय भएको छ। यो विवाद पार्टीभित्रको शक्ति सङ्घर्षसँग जोडिएको छ। गत पुसमा सम्पन्न विशेष महाधिवेशनले शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग गर्दै गगन थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेपछि विवाद चर्किएको थियो। निर्वाचन आयोगले नयाँ कार्यसमिति मान्यता दिएपछि पुरानो नेतृत्व अदालतमा पुगेको छ। सर्वोच्चले यसअघि अन्तरिम आदेश दिन अस्वीकार गर्दै दुवै पक्षसँग स्पष्टीकरण मागेको थियो। अहिले दुवै पक्षले जवाफ अदालतमा पुगिसकेको र विस्तृत बहस भइरहेको छ। यो मुद्दा अन्तरिम निर्णयले नेपाली काङ्ग्रेसको नेतृत्व संरचना मात्र होइन, पार्टीभित्रको शक्ति सन्तुलन र भविष्यको राजनीतिक दिशा नै निर्धारण गर्ने भएकाले चासो बढेको छ। त्यस्तै काङ्ग्रेसको देउवा शेखर र गगन पक्ष फुट उन्मुख नयाँ पार्टी गठनको आन्तरिक गृह कार्य चलिरहेको छ। 2083मा नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले उपसभापति पदमा नरहेको दावी गर्दै पूर्णबहादुर खड्कासँग स्पष्टीकरण सोधेपछि पार्टीभित्रको विवाद सतहमा आइपुगेको छ। खड्काले भने आफू अझै आधिकारिक उपसभापति रहेको दावी गर्दै निर्णयलाई अस्वीकार गरेका छन्। जेनजी आन्दोलनपछि भएको विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति चुनिए पनि शेरबहादुर देउवा र शेखर कोइराला समूहले अस्वीकार गरेपछि काङ्ग्रेस तीन धारमा विभाजित भएको छ। आधिकारिक विवाद निर्वाचन आयोग र अदालतमा विचाराधीन छ। इतिहासमा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसले अहिले आन्तरिक कलह, कमजोर प्रतिपक्ष भूमिका र निर्वाचन पराजयको कारणले सङ्कटमा पर्दै गएको अवस्थामा रहेको छ। त्यस्तै कञ्चनपुरको बेलडाँगी गाउँपालिकाकी उपाध्यक्ष शान्ता नाथलाई प्रहरीले हत्या गरेको आरोपमा पक्राउ गरेको छ। प्रहरीको जिल्ला कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी हेमबहादुर साईका अनुसार नाथलाई बिहिबार महेन्द्रनगरबाट पक्राउ गरिएको छ। ज्यान सम्बन्धी मुद्दामा उनलाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा राखिएको छ। मुद्दा इलाका प्रहरी कार्यालय बेलडाँगीबाट दर्ता भएको साईले भनेका छन्। गत वर्ष वैशाख 9 गते कञ्चनपुरको बेलौरी नगरपालिका 10 शिवनगर स्थित घटिया घाट रोड नजिकै मोटरसाइकल सहित जलेको अवस्थामा हरिकिशन राणाको शव भेटिएको थियो। उक्त घटना सडक छेउमै भएकाले दुर्घटना वा घटना हत्या भन्ने विषयमा प्रहरीले सुरुदेखि नै अनुसन्धान गरिरहेको थियो। मृतक हरिकिशनकी पत्नी फिरिया देवीले उपाध्यक्ष नाथ विरुद्ध योजनाबद्ध रूपमा धम्की दिएको, आर्थिक लेनदेनका लागि दबाव सिर्जना गरेको तथा ज्यान मार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै किटानी जाहेरी दिएकी थिइन्। कृषि अनुदान दिलाउने बहानामा मृतकसँग ठूलो रकम असुल्ने प्रयास गरिएको र रकम नदिएपछि पटक पटक ज्यान मार्ने धम्की दिएको फिरियाको जाहेरीमा उल्लेख छ। सोही जाहेरीका आधारमा उपाध्यक्षलाई पक्राउ गरेको प्रहरीको भनाइ छ। यसैबीच नेपाल राणा थारू समाज केन्द्रीय अध्यक्ष कमल राणाको नेतृत्वमा गएको टोलीले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाउँदै घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग समेत गरेको छ। त्यस्तै गत 14 चैत्रमा प्रधानमन्त्री नियुक्ति भएका बालेन्द्र शाहसँगै बालुवाटार र सिंहदरबारको दैनिकी फेरिएको छ। प्रधानमन्त्री कहाँ चाकरी गर्नु भनसुन र विभिन्न सेटिङ मिलाउन आउने व्यक्तिहरूको संख्या पातलिएको सिंहदरबार बालुवाटार स्रोतले बताएको छ। बालेन्द्र प्रधानमन्त्रीमा नियुक्त भएपछि उनले अहिलेसम्म कसैको खादामाला सिंहदरबार र बालुवाटारमा औपचारिक रूपमा ग्रहण गरेका छैनन्। अनौपचारिक रूपमा पनि भेट्न आउने साथीभाइलाई उनले माला खादा नल्याउन र भनसुनको लागि नआउन सार्वजनिक रूपमा अनुरोध गरेको सचिवालयले बताएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीले पनि प्रधानमन्त्री कहाँ भनसुन गर्न र सेटिङ मिलाउन आउने बिचौलियाहरूले अहिले प्रवेश नपाएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की हुँदाबाट नै बालुवाटार र सिंहदरबारमा भनसुन गर्न आउने र बिचौलियाहरूले प्रवेश नपाउने हो भने सामान्य भेटघाट गर्न आउने व्यक्तिलाई पनि आवश्यकता र प्राथमिकता हेरेर मात्रै पठाउने उति बेला भनिएको थियो। अहिले पनि त्यही भनिन्छ, तर कर्मचारीले भने अन्य दलबाट चुनेर आएका प्रधानमन्त्रीलाई भेट्न आउने आफ्ना पार्टीका नेतालाई अरू थुप्रै व्यक्तिहरूसँग हुनुहुन्थ्यो। सुशीला कार्की र वर्तमान प्रधानमन्त्री बालेन्द्र आएपछि यो चलन हराउँदै गएको छ। आफ्नै दलबाट नेताहरू र शुभचिन्तक पनि भेट्न आउने क्रम पातलिएको छ। ती कर्मचारीका अनुसार सुशीला कार्की प्रधानमन्त्री भएपछि पनि सिंहदरबार र बालुवाटारमा भेट्न आउने व्यक्तिहरूको संख्या पातलिएको थियो। बालेन्द्र प्रधानमन्त्री नियुक्त हुँदा र भएपछि त्यसको आकार झनै घटेको ती कर्मचारीले बताएका छन्। अन्तरिम सरकारकै प्रधानमन्त्री कार्की हुँदा जेनजीहरूको नाममा विभिन्न व्यक्तिहरू सिंहदरबार प्रवेश गरिरहनुहुन्थ्यो। बालेन्द्र प्रधानमन्त्री भएपछि त्यो क्रम पातलिएको छ। उनले भने ती कर्मचारी भन्छन् उहाँले सचिवालय मार्फत डिजिटल माध्यमबाट गुनासो सुन्ने र काम गर्ने भएकाले पनि चाकरी प्रथालाई हटाउँदै लानु भएको छ महसुस गरेको उनले बताएका छन्। प्रधानमन्त्री सचिवालयका सदस्यहरूले पनि स्वार्थ प्रेरित ढङ्गले प्रधानमन्त्रीलाई भेट्न आउनेहरूको बाटो बन्द गरिदिएको बताउँछन्। उनीहरू सरकारले 3 महिनामा परिणाम दिने गरी किसिमको काम गर्न लागिरहेको र कुनै पनि स्वार्थ लिएर आउने व्यक्तिलाई प्रवेश निषेध गरिएको दावी गरेका छन्। माला खाँदा भनसुन र बिचौलिया जाने बाटो छैन, हामीले सुसंस्कृत राजनीति गर्ने भनेका छौँ, यस्ता कुराबाट टाढा छौँ र टाढा रहन्छौँ, सचिवालय स्रोतले भनेको छ। सरकार डर धम्की लोभ लालचमा फस्ने छैन, हामी काममा फोकसमा छौँ, सबैले स्वास्थ्य आलोचना सुझावसहित घचघच्याउने काम गर्नुहोला बताइएको छ। कर्मचारीले नियम पालना गर्न निर्देशन दिएको छ। त्यस्तै काभ्रे पलाञ्चोक सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको बनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्रमा पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिएका छन्। निरीक्षणको क्रममा सञ्चार मन्त्री तिमिल्सिनाले अहिले सरकार सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेर लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागि बताइएको छ। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उनले जानकारी दिएका छन्। सञ्चार मन्त्री तथा तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउने सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताइएको छ। अब सम्भव कामलाई असम्भव भनेर रोकिराख्ने प्रवृत्ति अन्त्य हुन्छ। ट्रायल पास गरेपछि महिनासम्म लाइसेन्स नपाउने समस्या अन्त्य गर्दै जाने, राजस्व तिरेको 24 घण्टाभित्र छपाई प्रक्रिया सक्ने काम आजदेखि लागू भएको उनले बताएका।